चन्द्र दाईले क्या। अब हामी त त्यो कल्पनै नगरेको कुरा भएको थियो क्या हामी सबैलाई। त्यो मैले पनि कल्पना गरेको थिएँ, त्यो किताब मैले बुझाएको पनि होइन, साझाले छापिदिएर पठाइदियो अरे, त्यता को खोजी गर्छ, अब यहाँ बसिरहेको छ के राख्छ मदन पुरस्कार, के मतलब थियो र? आफूले निवेदन हालेको पनि होइन, केही पनि होइन, प्रकाशनले आफै लाँदा पनि हुन्थ्यो अरे, लगिदिएछन्। एकैचोटि खबर आयो पत्रिकामा, टिभीतिर, अलमल्ल पऱ्यो। भोलि बिहानै कुदाएर उहाँले, अब हामीले आफ्नै रेडियो खोलेकै थियौँ नि कञ्चनजङ्घा एफएम, तुरन्त आइज भनेर लगेर अन्तर्वार्ता लिनु। मैले त्यो रिपोर्ट के सोध्नु ठुल्ठुला कुरा गरेँ होइन। अनि उहाँले के भन्नुभयो, तपाईँ त अब यत्रो ठुलो लेखक साहित्यकार हुनुभयो, मदन पुरस्कार पाउनुभयो, अब त तपाईँ काठमाडौँ जानुहुन्छ होला है भन्नुभयो क्या। ज्यान गए जान्न काठमाडौँ भने क्या मैले। किन जानुहुन्न? जाँदै जान्न। किन नजाने? काठमाडौँमा गएँ भने त्यहाँकाले मलाई चिन्दैन, यहाँकाले बिर्सिहाल्छ, अनि त्यहाँ मलाई गएर के फाइदा छ? मेरो घर जागिर व्यवसाय सबै इज्जत जाँदै जान्न भने क्या। अनि 2 वर्षपछि गएँ म काठमाडौँ। त्यो अन्तर्वार्ता अहिले पनि बज्छ, युट्युबमा छ नि त, मैले नि राखेको छु क्या मेरै युट्युबमा, झन्न भनेको छ। 2 वर्षपछि काठमाडौँ गएँ। देश त कहाँ छोड्ने र भनेको अमेरिका गएँ। पुरा राष्ट्रपति भएर नछोड्ने भनेको होइन। ल भन्नाले हामीले जे भन्छौँ, जे कमिटमेन्ट गर्छौँ त्यो हुँदैन रहेछ। तपाईँ आफ्नो सबैले मन मनमा सोच्नुहोस् कि के के गरिदिने भने त्यति नै गरेको गरे हुनुहुन्छ क्या सबैजना। त्यस्तो हुन्छ। ती सबै कुरा भए पनि म त्यसरी उछिटिएर बाध्य भएर जहाँ गए पनि म अहिले फेरि मेरै ठाउँमा त्यो चरो फर्केर घुँडमा आए जस्तो आएको छु। अब जहाँ जहाँ पुगे पनि मेरो स्थायी बसाइ भनेको बिर्तामोड हो, त्यहाँ भेटिन्छु म बढीभन्दा बढी समय। अब खुट्टामा चक्का लागेको छ, अलिअलि त हिँडिन्छ होला, तर टुङ्गो लागेर बस्ने भनेको चाहिँ बिर्तामोड हो। कोही लालबाबु मन्त्रीले भनेको थियो नि, मलाई त त्यो लागु हुँदैन, किनभने म त त्यसरी गएको थिएँ, त्यसरी बस्नाले तिमीहरू बुढाबुढी भएर यहाँ मर्ने बेलामा चाहिँ नेपाल फर्किने कुरा गर्छौ भने गरेको थियो नि एकपल्ट यहाँ, होइन? तर त्यसरी नेपाल फर्केर पनि फाइदा छ। जस्तो मानव अहिले 20 वर्षपछि तारा बराल फर्किनु होइन, तारा बरालको महिनामा 1400-1500 डलर उहाँको भत्तामा छ हो। त 1500 डलर चाहिँ महिनाको यहाँ शान्तिनगरमा बसेर कुटुकुटु खान सकिन्छ त? देशलाई कति आयो त? 18,000 आएन डलर, वर्षको 18,000 डलर। बुढी कहिले आउँदैन किन पैसा दिइराख्नुपर्छ क्या। तर 1000 बुढाबुढी फर्क्यो भने कति पैसा आयो त? यी बसेर उहाँको पैसा चलाउनु पाइहाल्छ, त्यहाँ त कसले रुन्छ? त्यसैले विदेश जानेलाई पनि किन गाली गर्नु नहुने रहेछ भने काम गर्न सकुन्जेलसम्म सक्ने, त्यसपछि त्यहाँ स्याहार्ने हुँदैन, छोराछोरी कहाँ छोड्छन्, यहाँ आफ्नो पुरानो घर जालो पुस्न आइपुग्दो रहेछन्, हानि रहेनछ। त्यसो भएकोले म बाहिर भए पनि आइपुगेँ, यहाँसँग भेट भयो, रमाइलो भयो। अब म प्रायः झापाको गतिविधिमा हुन्छु नै। र यो आजको कार्यक्रम चाहिँ वास्तवमा साहित्यिक कविता वाचन गर्ने नभएर सम्मान कार्यक्रम भएको हुनाले धेरैजनाले आफ्ना कविताहरू वाचन गर्न पाउनु भएन। त्यसको लागि आयोजक संस्थालाई यहाँले अब अब्जस नदिनुहोला र मेरो कुरा यति सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। हवस्।